नमस्कार, म नवसर्जक नव बाछिटाकार शर्मिला तिमल्सिना। मेरो घर काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली हो। म जन्मिएको ठाउँ धादिङ गजुरी वडा नम्बर 5 च्याङ्ली ढुङ्गेनीमा जन्मेकी हुँ। मैले भर्खरै मात्र नयाँ कृति अक्षता बाछिटा सङ्ग्रह बजारमा आएको छ। त्योभन्दा अगाडि मेरो एउटा गीत रेकर्ड भइसकेको छ। मलाई गीतसम्म पुर्याउने अवस्था बाछिटाबाट नै प्राप्त भएको हो। चीनबाट सुरु भएको कोरोना भाइरसले विश्व रुवाइरहेको अवस्थामा नेपाल पनि अछुतो हुन सकेन। त्यसै प्रसङ्गमा नेपालमा पनि सामाजिक सञ्जालदेखि श्रद्धाञ्जलीका फोटाहरू आइरहन्थे। मनमा त्रास हुन्थ्यो। घर नजिकै पशुपति आर्यघाटमा जलेका ती लासहरूको धुवाँ पतपति देख्दा मन त्रास हुन्थ्यो। मैले मेरो बच्चाहरू कसरी सम्हाल्ने, कसरी जोगाउने, बाहिर निस्किने अवस्था थिएन कोरोना कालले गर्दा। अनि सबै सरकारले लकडाउन गरेको थियो। बच्चाहरूको जेनतेन अनलाइन क्लास सुरु हुँदै थियो। जब छतमा निस्किन्छु, पशुपति आर्यघाटमा जलेका ती लासको धुवाँले मलाई मन अत्याइरहेको थियो। उपाय निकाल्ने भन्दा पनि आर्यघाटमा चाहिँ लास थप्ने, लास पोल्ने ठाउँ थप्ने कार्यहरूमा सरकार अगाडि बढेको देखिन्थ्यो। कसरी जनता बचाउने भन्दा पनि एकातिर राजनीतिक खिचातानीले आक्रान्त पार्दै थियो। त्यसमा मलाई एकदमै डर लागिरहेको अवस्थामा मलाई आदरणीय दाजु, मेरो जन्म थलो धादिङ गजुरीको दाजु डाक्टर सदानन्द कँडेल दाजुले मलाई फोनमा भन्नुभयो, के गर्दैछौ भन्ने प्रसङ्गमा, दाजु लकडाउन बढी छ, त्यसपछि मान्छे भटाभट मृत्यु भइरहेका छन्, पशुपतिमा लासहरू जलिरहेका छन्, धुवाँको मुस्लो छ, म त आत्तिरहेको छु भनेर भन्दाखेरि, हैत नानी त्यसरी सम्झिने होइन, हामी जस्तो पर्छ त्यसैलाई सामना गर्दै जानुपर्छ, त्यसो गर्न हुँदैन, आत्तिनु हुँदैन, बालबच्चा भान्जा भान्जीलाई राम्रोसँग केयर गर्नुपर्छ भनेर उहाँको सुझाव दिने क्रममा उहाँले यसरी मन अन्त लाने होइन, भरे बेलुका शनिबारको दिन थियो, बेलुका बाछिटा चौतारीबाट चाहिँ एउटा बाछिटा कार्यक्रम आउँछ, त्यो तिमीले हेर्नु भए धेरै राम्रो हुन्छ, त्यसले अलिकति दिमाग फ्रेस हुन्छ भनेर उहाँले मलाई सजेस्ट गर्नु भइसकेपछि अनि मैले बेलुका बाछिटा चौतारी हेर्न थालेँ। 7 बजे कुर्दै बसेर 7 बजे आउन थालेपछि त्यहाँ हेर्न थालिसकेपछि त्यति बेलाको कोरोना कहर अनि त्यसपछि राजनीतिक माहौल त्यत्तिकै थियो। त्यो बाछिटामा पोस्ट भएका त्यहाँ सबै धेरै बाछिटाकारहरूले बाछिटा लेख्दै लेख्दै पोस्ट गर्दै गर्नु भएर अनि हाम्रो 3 जना बाछिटाकारहरू निरु गौतम, सावित्रा पाण्डे, भारती नेउपाने लगायत बाछिटा 3 जना बाछिटाकारहरूले हप्तामा पालैसँग वाचन गर्नु हुँदो रहेछ। मलाई त्यही लाइभ हेरेपछि मलाई पनि लेखौँ लेखौँ लाग्यो र मैले त्यही कोरोना कहरमा बाछिटा लेखेँ। के लेख्ने भन्दा त कोरोना कहर, अनि त्यसपछि मनमा त्रास भइरहेको छ। त्यति बेला मैले लेखेँ, नासको नासको कोरोना बाढी त्रासको, नासको कोरोना बाढी त्रासको। एकदम बाढी आइरहेको थियो कोरोनामा, मान्छेहरूको नाश भइरहेको थियो। फेरि अर्को मैले लेखेँ त्यसै गरी, हालको हालको कोरोना दूत कालको, हालको कोरोना दूत कालको। फेरि मैले अर्को लेखेँ, अकाल मृत्युको बाढी बेहाल, अकाल मृत्युको बाढी बेहाल। मान्छेहरू भटाभट अकालमा मृत्यु भइरहेका थिए अनि सबै सामाजिक सञ्जालहरू भरिएका थिए, त्यो लेखेँ। अनि फेरि राजनीतिक दलहरू चाहिँ पदको खिचातानी गरेर उहाँहरू एकदमै पदमा रमाउन खोज्न थाल्दै हुनुहुन्थ्यो, उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्थ्यो। त्यसको सट्टा कसरी खोप ल्याउने भन्दा पनि पशुपतिमा आर्यघाटमा चाहिँ लासका चिताहरू थप्न चाहिँ माहिर देखिन्थे। त्यति बेला मलाई लेख्न मन लाग्यो। फेरि मेरो मनको भाव उब्जियो, उन्मत्त सत्ताका मत्ता मैमत्ता, उन्मत्त सत्ताका मत्ता मैमत्ता। अनि यस्तै यस्तै बाछिटाहरू मैले सम्प्रेषण गर्दै गर्दै गएँ। अनि बाछिटा चौतारीमा साताका उत्कृष्ट भनेर निर्णायक समितिबाट चाहिँ प्रकाशित हुन्थ्यो। साताका उत्कृष्टमा म धेरै पटक नै त्यहाँ साताका उत्कृष्ट देखिसकेपछि झन् मलाई त्यसले हौसला प्रदान गर्यो र मैले लेख्दै लेख्दै गएँ। समाजमा जति पनि कुराहरू देखिन्छे, समाजमा राजनीतिक कुराहरू, प्राकृतिक कुराहरू ल्याउँदाखेरि बाछिटाकै माध्यमबाट लेख्न थालेँ, लेख्दै लेख्दै गएँ। त्यसपछि म बाछिटा चौतारीमा मैले समायोजन भएको नेपाली साहित्यकार विश्व सञ्जालमा चाहिँ बाछिटा लेखेको समायोजन भने भएको मैले आदरणीय दिजु कमला महतले समायोजन गर्नु भएको बाछिटा त्यहाँ देखेँ। अझै मैले ओहो यहाँभन्दा त त्यहाँ पो बाछिटा राम्रा छन् त, त्यहाँ कसरी सिक्ने होला भनेर मैले उहाँलाई नै म्यासेज गरेँ। उहाँले फेरि मलाई नेपाली साहित्यकार विश्व सञ्जालमा ठाउँ दिनुभयो, मलाई त्यहाँ इन्ट्री गराउनु भयो। त्यसपछि झन् लेख्दै गएँ। अनि मैले केही नारीहरूको बारेमा पनि मैले लेख्दै गएँ। त्यहाँ मैले पर्वतक अमर त्यागी सरलाई पनि भेटेँ। उहाँ हुनुहुँदो रहेछ त्यहाँ अभ्यासमा। म त्यहाँ पनि अरूले लेखेको पनि हेर्न थालेँ र मैले लेख्न थालेँ। त्यहाँबाट सुरु गरेँ। फेरि नारीहरूको पनि मैले लेख्न थालेँ। बाछिटा लेख्दै जाने क्रममा तनाव नारी उपेक्षा समाज, तनाव नारी उपेक्षा समाज, समाजमा चाहिँ नारीलाई जहिले पनि पछाडि पार्न खोज्ने अवस्थाहरू यो भोगिरहेको, कहिले चाहिँ नारीहरूलाई अगाडि बढ्न दिने भन्ने प्रसङ्गमा मैले लेखेँ। फेरि मैले अर्को लेख्दै गएँ, कर्दमा धारमा नारी दर्दमा, कर्दमा धारमा नारी दर्दमा, नारीलाई चाहिँ धारमा राखेर अगाडि बढ्ने, अगाडि नारीलाई राखेर चाहिँ प्रत्येक निर्णयहरू आफआफै गर्ने अवस्थाहरू त्यो हाम्रो समाजमा छँदैछ, त्यो यथावत छ। यसको चाँडै विकास होस् भन्ने कामना पनि गर्दछु। त्यसपछि मैले आफ्नो मातापितालाई पनि स्मरण गर्न चाहेँ। मातापितालाई स्मरण गर्दै लेखेँ फेरि, अनन्त मातृत्व प्यास जीवन्त, अनन्त मातृत्व प्यास जीवन्त, यो लेख्दै गएँ। फेरि त्यो लेख्दै जाने क्रममा फेरि मैले आफ्नो पितालाई पनि स्मरण गर्न चाहेँ। पिताको गौरव छाती पुर्खाको, पिताको गौरव छाती पुर्खाको, यसरी लेख्दै लेख्दै धेरै लेख्न थालेँ। अनि फेरि लेख्दै जाने, फेरि प्रकृतितिर देख्न थालेँ भनेदेखि सबैतिर हेर्न थालेँ भने प्रकृति फुर्न थाल्छ। फेरि प्रकृति फुर्दै जाँदाखेरि मैले प्रकृति सृष्टिको दिव्य आकृति, प्रकृति सृष्टिको दिव्य आकृति, जङ्गल जङ्गल हरियालीले मङ्गल, जङ्गल हरियालीले मङ्गल, जङ्गल अभिष्ट वायु मङ्गल, जङ्गल अभिष्ट वायु मङ्गल। त्यसपछि अरू लेख्दै लेख्दै गएँ। यसरी लेख्दै जाने क्रममा लेख्दै गएँ। फेरि अर्को लेखेँ, वैराग्य वायुले क्लान्त साम्राज्य। जति बेला हाम्रो वायु पनि आँखा पोल्ने अवस्था थियो हाम्रो गत वर्षतिर, जब कुहिरो लाएर तुवालो लाग्दाखेरि हाम्रो आँखा पनि पोलिरहेको अवस्था थियो। त्यति बेला मैले लेखेको थिएँ, वैराग्य वायुले क्लान्त साम्राज्य, वैराग्य वायुले क्लान्त साम्राज्य, यसरी लेख्दै गएँ। अनि त्यसपछि बालबच्चाहरू देखेँ, आफूले भोगेका प्रसव पीडाहरू मैले सम्झिँदै गएँ। त्यसपछि मैले फेरि आफ्नो दिमागमा के फुर्यो भन्दा प्रसव पीडा सृष्टिको उत्सव, प्रसव पीडा सृष्टिको उत्सव। प्रसव जति बेला पीडा हुन्छ त्यो पीडा सहेर पनि हामीले बालबच्चा जन्मिसकेपछि हामीले उत्सवको रूपमा पनि हामीले मनाउने गर्दछौँ। त्यसपछि फेरि घरमा किचनमा बसेर पानी भर्न थालेँ मैले, मेलम्चीमा पानी आयो। अब मेरो दिमागले फेरि फुर्न थाल्यो, अब बाछिटातर्फै मैले फुराउन थालेँ। फेरि मैले लेखेँ अर्को, पौरख पौरख मेलम्ची स्वाद गौरव, पौरख मेलम्ची स्वाद गौरव, यसरी लेखेर पानी पनि मेलम्चीको खाइसकेँ। फेरि अर्को मेलम्चीमा वर्षा लायो, फेरि बाढी उर्लेर आयो। फेरि मेरो दिमागले फेरि अर्को फुर्यो, कुर्लेको काल मेलम्ची उर्लेको, कुर्लेको काल मेलम्ची उर्लेको, अब मेलम्ची गइहाल्यो, 2 दिन पानी खायो त्यो पनि छैन। अनि त्यो काठमाडौँमा बसेर काकाकुलको अवस्था हामीले भोगिरहेको अवस्था छ। फेरि फेरि लेख्दै लेख्दै गयो, फेरि टाढाको विदेश जाने युवाहरू स्वदेशमा रोजगारी नपाएर विदेशमा युवाहरू गएका पीडाहरू ती देखेर एयरपोर्टमा भकानिएका उहाँका आफन्तहरू देखेर फेरि दिमागले सोच्दै गयो, फेरि अर्को बाछिटा लेख्न थालेँ। टाढाको टाढाको प्रवास पीडा काँडाको, टाढाको प्रवास पीडा काँडाको, चर्को घाममा युवाहरू विदेशीका युवाहरू आफ्ना पसिना बगाउँदै नेपाल फर्किएको अवस्था, कति त एयरपोर्टमा लासका बाकसहरू आएको अवस्था, कतिको महिलाको सिन्दुर पुछिएको अवस्था, कतिको आफ्नो अभिभावक गुमेको अवस्था, यस्तै यस्तै घटनाहरू फेरि लेख्दै गएँ। फेरि वर्षा नै आउँछ, भेल बाढी आउँछ, वर्षा त उर्लेको इख उत्पात, वर्षा त उर्लेको इख उत्पात, प्रकृति निर्दयी चाल दुर्गति, प्रकृति निर्दयी चाल दुर्गति। प्रकृतिले दया नै नदेखाइकन उर्लेर कति ज्यान धनजनको क्षति भएको अवस्था छ। त्यसपछि अदृश्य, अदृश्य देखिँदै देखिँदैन, अदृश्य हिंसाको जालो रहस्य, अदृश्य हिंसाको जालो रहस्य, कति हिंसा भइरहेको अवस्थामा त्यो बाहिर मौनताको संस्कृति तोड्नै नसकेको अवस्थाहरू पनि छ। अर्को अँध्यारो करतुत नीति बिरालो, अँध्यारो करतुत नीति बिरालो, अँध्यारोमा धेरै रातारात धेरै निर्णयहरू गरेको अवस्थाहरू पनि छन्। त्यसले गर्दा देशमा विकासको ठाउँमा यसमा नेपालीहरूले आशा गर्न नसक्ने चिजहरू पनि भएका छन्। बेसुद्धि रातको सभा कुबुद्धि, बेसुद्धि रातको सभा कुबुद्धि, रात रात अनावश्यक निर्णयहरू गरेर जनतालाई भ्रम पारेर तनाव दिएको तितो यथार्थहरू पनि हामीमा छन्। रोगाको बेसार पानी झोक्काको, रोगाको बेसार पानी झोक्काको, रोग लागेर पशुपति आर्यघाटमा मानिसहरू चिता थप्दै जलेको अवस्थामा बेसार पानी खाएर त निको हुँदैन पक्कै पनि। ठाउँको ऊर्जा उब्जनी गाउँको, ठाउँको ऊर्जा उब्जनी गाउँको, गाउँको स्वच्छ हावामा खाएको उब्जिएको उब्जनीले अब शरीर हेल्दी नै हुन्छ। बन्धन गृहस्थी पुष्प नन्दन, बन्धन गृहस्थी पुष्प नन्दन, गृहस्थी पुष्प गृहिणीहरू एकदम बन्देज जस्तो। अब हामी यहाँ आइसक्दा पनि कति सबै बिताएर सबै भ्याएर हामी आएको अवस्था छ। घारीमा जोखिम यात्रा नारीमा, घारीमा जोखिम यात्रा नारीमा। मैले यो चाहिँ कसरी जुराएँ, जब स्कुल जाने साना बालिकाहरू आफ्नो घरबाट निस्किएका घर नफर्किएको अवस्थाहरू देखेर झाडीमै लासहरू भेटिएको अवस्था देखेर मैले यो जुराएको बाछिटा हो। अनि फेरि अब राष्ट्रको पनि बाछिटाहरू लेखेँ। लेख्दै जाने क्रममा देशको संस्कृति डाँफे भेषको, देशको संस्कृति डाँफे भेषको। अब चाडपर्वको नि लेख्दै गएँ। दसैँमा ऋणको वर्षा कसैमा, दसैँमा ऋणको वर्षा कसैमा, यसरी लेख्दै लेख्दै गएँ। टाकुरा चुम्ने पौरखी पाखुरा, टाकुरा चुम्ने पोखरी पाखुरा। लेख्दै जाने क्रममा यसरी धेरै बाछिटाहरू जम्मा भयो। प्रलय प्रलय जीव ज्वालामा जुनी विलय, प्रलय ज्वालामा जुनी विलय, प्रलय ज्वालामा जुनी प्रलय। यसरी बाछिटाहरू लेख्दै गएँ मैले। नेपाली साहित्यकार विश्व सञ्जालमा लेख्दै लेख्दै गएँ। त्यहीँ जम्मा भएको बाछिटाहरू मेरो धेरै बाछिटाहरू जम्मा भयो। त्यसपछि मैले यही अक्षता कृति चाहिँ अक्षता कृति निकाल्न सफल भएँ। सबै अग्रजहरूको सल्लाह सुझावहरू लिएर अनि मेरो यो बाछिटा कृति जन्मिएको हो। यस कृतिको लागि सहयोग गर्नुहुने, मलाई साथ दिनुहुने, हौसला दिनुहुने सबैमा धन्यवाद व्यक्त गर्दै ब्रेक एन्ड लिङ्क च्यानललाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सम्पूर्ण नवसर्जकहरूले कुनै पनि भ्रममा नपरी आफूले उब्जिएका भावहरू चाहिँ साहित्यमा उतार्नको लागि हामीले बाछिटाहरू लेख्न छोड्नु हुँदैन, लेख्दै जानुपर्छ। कुनै पनि भ्रममा नपरिकन हामी अगाडि बढ्नुपर्छ भनेर यति भन्न चाहन्छु। सम्पूर्णलाई यसै कार्यक्रमबाट सम्झन चाहन्छु। सम्पूर्ण बाछिटाकारहरूको जय होस्। धन्यवाद।